सन्देशमूलक एउटा पौराणिक कथा भस्मासुरको कथा म सुनाउँछु आज। धेरै पहिलेको कुरा हो। वृकासुर नामको एउटा राक्षस थियो। ऊ संसार जित्न चाहन्थ्यो, अमर हुन चाहन्थ्यो। उसले भगवान शिवको घोर तपस्या गर्यो। शिव प्रसन्न हुनुभयो। वृकासुरको अगाडि प्रकट भएर उहाँले वर माग भन्नुभयो। वृकासुरले अमर हुने वरदान माग्यो। शिवले संसारमा अमर त कोही पनि हुँदैन र यो सृष्टिको विरुद्ध हो भनेर अर्को वर माग्नको लागि भन्नुभयो। वृकासुर संसार जित्न चाहन्थ्यो। उसले मैले जसको शिरमा हात राख्छु ऊ भस्म होस् भनी शिवसँग वरदान माग्यो। शिवले तथास्तु भन्नुभयो। वृकासुरको नाम अब भस्मासुर भयो। भस्मासुरमा शक्तिको उन्माद बढ्यो। उसले वरदानको परीक्षण गर्न खोज्यो र शिवजीलाई नै भस्म गराउन चाह्यो। आफ्नो वरदानको कारण शिवजी भागेर हलेसी गुफामा पुग्नुभयो र त्यसै गुफाबाट पातालमा पुग्नुभयो। भगवान विष्णुले यो कुरा थाहा पाउनुभयो। भस्मासुरको अगाडि विष्णु भगवान प्रकट हुनुभयो। भगवान विष्णुको मायाजालमा फँसेको भस्मासुरले आफ्नो हात आफ्नै टाउकोमा राख्यो। शिवको वरदानको कारण भस्मासुर भस्म भयो। शक्ति पाउनु ठुलो कुरा होइन, शक्तिको सही उपयोग गर्नु ठुलो कुरा हो। शक्तिको दुरुपयोगले आफ्नो सर्वनाश हुन्छ। त्यसैले शक्तिको उपयोग आफ्नो स्वार्थमा होइन, अरूको भलाइमा गर्नुपर्दछ।